छ कि आफ्नो वृद्ध समय अनुसार आफ्नो ज्येष्ठ पुत्र श्रीरामलाई राज्यरोहण गरेर आफू आराम लिने तयारी गर्दै हुनुहुन्छ। हुन त प्रजाहरू समक्ष म स्वयं उपस्थित हुँदाखेरि पनि प्रजाहरूको मन पनि यही थियो कि श्रीराम प्रभुले राज्यरोहण गरेको हेर्ने सबै प्रजाहरूको मनमा यही थियो। त्यसैले महाराज दशरथले पनि भोलिको ठिक मुहुर्तमा श्री रामचन्द्र प्रभुको राज्यरोहण गर्दै हुनुहुन्छ। सबै प्रजाहरूलाई हार्दिक निमन्त्रणा। महाराज दशरथ की जय हो। महाराज दशरथ की, महाराज दशरथ की, महाराज दशरथ की
जय हो।
महाराज दशरथ की जय हो। महाराज
प्रणाम गरे अयोध्या नरेश। कल्याण होस् मन्त्रीगण। सबै मेरा प्रजाहरूलाई स्वागत गर्न चाहन्छु यो राजसभामा। हे मन्त्रीगण,
आज्ञा होस् महाराज।
आजको यो विशेष राजसभा किन आयोजन गरिएको हो भन्ने कुरा हजुरलाई थाहा भइहाल्यो होला र सारा प्रजाहरूलाई पनि हजुरहरूले सूचना प्रदान गरिसक्नुभयो होला। हे मन्त्रीगण, यो समयको चक्रसँगै यौवन अवस्थाबाट म वृद्ध अवस्थामा आइपुगिसकेको छु। लाग्थ्यो पहिला सारा संसार मेरै हो, सबैलाई मैले जित्न सक्छु भनेर। हजुरहरूको साथ थियो मलाई। आज उमेरले वृद्ध भइसकेको छु। अब यो अयोध्या नगरीको जिम्मेवारी म आफै थेग्न नसक्ने अवस्थामा छु। मेरो कार्यकालमा सारा प्रजाहरूले सुख प्राप्त गर्नुभयो, सबै सुखी हुनुभयो, कसैले दुःख भोग्नु परेन, सबै आनन्दमा बाँच्नुभयो। अब मेरो कार्यकाल पश्चात मेरो ज्येष्ठ पुत्र राम यो राज्यको राजा बन्दैछ। के छ हजुरको राय?
अति उत्तम निर्णय गर्नुभयो महाराज। हजुरको निर्णय मात्रै होइन, सम्पूर्ण प्रजाहरूले पनि राम राज्य हेर्ने अवसर प्राप्त गर्नेछन् महाराज।
अवश्य
सबै प्रजाहरूको जिज्ञासा पनि यही नै छ महाराज। त्यहाँ माथि हामी पनि राम राज्य हेर्न पाउँदा साह्रै हर्षित छौँ महाराज।
अवश्य मन्त्रीगण। हे प्यारा प्रजा हो, मेरा भाइ भारदारहरू, मेरो राज्य अब मैले नचलाएर मेरा पुत्र ज्येष्ठ पुत्र रामले चलाउँदैछन्। यो सारा कार्यभार म मेरा पुत्र रामलाई दिँदैछु। हजुरहरू सहमत हुनुहुन्छ भने ताली बजाएर स्वागत गर्नु। अवश्य मेरा सारा प्रजाहरूको पनि यही सुझाव आयो। त्यसैले मन्त्रीगण,
आज्ञा होस् महाराज।
अब विलम्ब नगरिकन अयोध्या नगरीका सारा बजारहरूमा, चोक चोकमा, सबै स्थानमा गएर सूचना प्रदान गरिदिनुहोस्। भोलि बिहानै शुभ मुहुर्त पारेर, शुभ साइत पारेर राज्याभिषेक समारोह हुँदैछ र यो समारोहमा सबैलाई उपस्थित हुन जानकारी गराइदिनुहोस्।
महाराज, हामीले यो अयोध्या नगरीभरि सबैतिर झ्याली पिटाइसकेका छौँ महाराज। राम राज्यको राज्याभिषेक सबै प्रजाहरूलाई उपस्थित हुनको लागि निमन्त्रणा पनि गरिसकेका छौँ महाराज।
अवश्य अवश्य मन्त्रीगण, अझ हामीले विशाल राजसभा आयोजना गरेका थियौँ। यो विशाल राजसभामा केही कुराको कमी लागिरहेको छ मलाई। हजुरहरूलाई त्यस्तो लागिरहेको छैन मन्त्रीगण?
महाराज, हामी त सबै प्रजाहरू समक्ष गइसकेका छौँ, तर यही दरबारमा के कसो छ हामीले जानकारी पाएका छैनौँ महाराज।
अवश्य पनि
तर जहाँसम्म लाग्छ दरबारमा महारानी हजुरहरू सम्पूर्ण सबै खुसी नै हुनुहुन्छ जस्तो लाग्छ महाराज।
म पनि यही सोच्दैछु। तर मन्त्रीगण, यो विशाल सभामा महारानी कैकेयीलाई नदेख्दा मनमा केही शङ्का उत्पन्न भएको छ। कतै महारानी कैकेयी यो निर्णयप्रति खुसी छैनन् कि जस्तो लागिरहेको छ मलाई।
महाराज, महारानी पनि खुसी त हुनुपर्ने, किनकि सम्पूर्ण प्रजाहरूको चाहना अनुरूप नै हजुरले श्री रामचन्द्रजीलाई राज्यारोहण गर्दै हुनुहुन्छ।
कुरा त ठिक हो।
महाराज, के हुँदैछ यहाँ?
अरे महारानी कैकेयी, यो के देख्दैछु म? यो सोह्र सिंहले भरिपूर्ण राजसभामा सबै भाइ भारदारहरू श्रृङ्गारले भरिपूर्ण भएर आएका छन्। तिमी यो अवस्थामा अनि यो क्रोधित भएर के गर्दैछौ?
महाराज, सिँगार गर्नलाई, खुसी हुनलाई केही कुरा चाहिन्छ, तर मेरो लागि त कुनै पनि कुरा रहेन महाराज।
अरे महारानी कैकेयी, के भन्दैछौ तिमी?
महाराज, म यहाँ हजुरसँग कुनै बहस गर्न आएको होइन।
आऊ बस।
महाराज, म यहाँ बस्न आएकी होइन, हजुरलाई केही प्रश्न गर्न आएकी हुँ महाराज।
प्रश्न? हे मन्त्रीगण, के देख्दैछु म महारानी कैकेयीको यो अवस्था? के प्रश्न गर्न चाहन्छौ तिमी?
महारानी,
महाराज, के हजुर मलाई साँच्ची नै प्रेम गर्नुहुन्छ महाराज?
निसन्देह यसमा प्रश्न उठाउनु पर्ने जरुरी छ र मन्त्रीगण?
महाराज, यदि हजुरले मलाई साँच्ची नै प्रेम गर्नुहुन्थ्यो भने आज राज्यमा यति ठुला ठुला निर्णयहरू हुँदा मेरो पनि यहाँ सहमति हुन्थ्यो होला महाराज।
अरे हे महारानी कैकेयी, यो के भन्दैछौ तिमी? यो जुन निर्णय भएको छ यो सबैको खुसीको लागि भएको छ। तिमीलाई पनि त थाहा छ नि महारानी, राज परम्परा अनुसार ज्येष्ठ पुत्र नै राजा बन्छ भन्ने कुरा तिमीलाई थाहा छँदैछ। यसमा सोध्नुपर्ने जरुरी पो के छ र?
रोक्नुहोस् महाराज, रोक्नुहोस्। हजुरलाई म केही कुरा भन्न चाहन्छु आज।
भन।
महाराज, जब हजुरको मैले प्राण बचाएको थिएँ त्यति बेला हजुरले मलाई दुईवटा वरदान दिनुभएको थियो
हो, दुईवटा वरदान माग भनेको थिएँ मैले।
महाराज, र मैले त्यो दुईवटा वरदान समय आउने पे माग्छु भनेको थिएँ।
हो, यो पनि सही छ। अब भन, के माग्न चाहन्छौ?
महाराज, एकचोटि राम्रोसँग सोच्नुहोस्, तपाईँ मैले मागेको वचनमा अटल रहनुहुन्छ के?
अवश्य महाराज दशरथ कदापि पनि आफ्नो वचनबाट विचलित हुने छैन। भन, के वरदान माग्छौ? मैले तिमीलाई दुईवटा वरदान माग भनेको थिएँ महारानी। भन, के माग्न चाहन्छौ?
महाराज, अयोध्याको राजा राम नभएर मेरो पुत्र भरत हुनुपर्छ महाराज।
असम्भव महारानी, असम्भव।
यस्तो निर्णय गर्नुभएको छ कि आफ्नो वृद्ध समय अनुसार आफ्नो ज्येष्ठ पुत्र श्रीरामलाई राज्यारोहण गरेर आफू आराम लिने तयारी गर्दै हुनुहुन्छ। हुन त प्रजाहरू समक्ष म स्वयं उपस्थित हुँदाखेरि पनि प्रजाहरूको मन पनि यही थियो कि श्रीराम प्रभुले राज्यारोहण गरेको हेर्ने सबै प्रजाहरूको मनमा यही थियो। त्यसैले महाराज दशरथले पनि भोलिको ठिक मुहूर्तमा श्री रामचन्द्र प्रभुको राज्यारोहण गर्दै हुनुहुन्छ। सबै प्रजाहरूलाई हार्दिक निमन्त्रणा।